फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? हजुर, म चाहिँ बम काम है।
बम बहादुरका
फिल्म लागेको तेस्रो हप्ता भइसकेको छ है। तपाईँहरूको यो यति अपार मायाको निम्ति चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेस्रो हप्तामा पनि यति भिडभाडको साथमा तपाईँहरू आइदिनु भएको छ, तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद। अनि यो धन्यवाद टक्राउनको निम्ति चाहिँ हामी यहाँ हलसम्म आएको छौँ, तपाईँहरूको मायाले तानेर लिएर आएको छ है। अनि तपाईँहरू जतिजनाले आज इन्जोय गर्नुभएको छ यो मुभीलाई है, जतिजनाले तपाईँहरूको आफन्तले हेर्नुभएको छैन होला, साथीभाइहरूले हेर्नुभएको छैन होला, के तपाईँहरूले भनिदिनुहुन्छ? त्यसो भए भनिदिनु हुने? हस् त हामी एउटा नारा लगाउँ है ल। तपाईँहरू सबैलाई थाहा, अब कतिजनाले त यो समयलाई भोगेर आउनु भएको होला है।
जय गोर्खाल्यान्ड।
मैले भोगेको थिइनँ तर मेरो आमा आपाले भोग्नु भएको थियो है। र हामी यस समय एउटा नारा लगाउनेछौँ है। म जय गोर्खा भन्छु, तपाईँहरू पनि जय गोर्खा भन्नुहोस् है। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। हुन्छ, धन्यवाद, धन्यवाद सबैलाई।
म फर्स्ट अफ अल तपाईँहरूलाई म ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। अनि तपाईँहरूले जति पनि अहिलेसम्म धमिलो पहाडलाई माया दिनुभएको छ त्यसको लागि धेरै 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 धन्यवाद है। अहिले चाहिँ म आएको छु दार्जिलिङको एसभीएफ सिनेमामा है। अनि यहाँको जतिको हाउसफुल हुँदै जाँदैछ है, अनि I feel so happy है। अनि यो मुभी एकदमै राम्रो चल्दैछ। अन्त जो जतिजनाले हेर्नु भएको छैन हजुरहरू पनि आएर हेरिदिनुहोस्।
अहिले धेरै पब्लिक ओपिनियन यो धमिलो पहाड मुभी सुपर हिट भयो, यो पार्ट 2 पनि हुनुपर्छ भन्नुहुन्छ।
पार्ट टू पनि हुनुपर्छ भनेर धेरैले भन्नुभएको छ है। एन्ड I feel कि हुनुपर्छ जस्तो लाग्छ।
हजुर हुन्छ।
नमस्कार, म चाहिँ अजय प्रधान, यस फिल्मको कास्टिङ डाइरेक्टर र एक्टर। र म चाहिँ पहिला चाहिँ हाम्रो सबै दार्जिलिङ पहाड डुवर्सको सबै जनताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यति माया, यति माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको आशीर्वाद यसरी नै रहिरहोस् र यो फिल्म आउँदो दिनमा एउटा हिस्ट्री क्रिएट गरोस्, किनभने यो हाम्रो फिल्म जुन चाहिँ छ यो हाम्रो 86को आन्दोलनमा आधारित यो हाम्रो सेन्टिमेन्ट इमोसनसँग जोडेको फिल्म हो। सो आशा गर्छौँ कि जुन प्रकारले अहिले हामीले माया पाइरहेको छौँ हलमा यो फिल्म चाहिँ त्यो पहिला हामीले सुन्थ्यौँ नि डिडिएलजी दिलवाले दुल्हनिया ले जाएंगे 160 दिन 170 दिन चल्यो, त्यसरी यो फिल्म चाहिँ अमर भइरहोस् हाम्रो दार्जिलिङ र प्लस डुवर्स सिलगढी क्षेत्रमा भन्न चाहन्छु।
यो अहिले पब्लिकको उयो रिभ्यू चाहिँ तपाईँ यो धमिलो मुभी पार्ट 2 पनि हुनुपर्छ भन्नुहुन्थ्यो नि, अहिले पब्लिकको धेरै आइरहेको छ मुभी।
यो पार्ट टूको कुरो चाहिँ जुन चाहिँ छ हेर्नुहोस् है, यो हाम्रो हरेक हलमा अडियन्सहरूको एउटा अहिले डिमान्ड भइरहेको छ होइन। सो यो बारेमा पनि हामी प्रड्युसर डाइरेक्टरहरूसँग सल्लाह चलिरहेको छ र हेरौँ यो कहाँसम्म पुग्न सकिन्छ। र कालिम्पोङको त एउटा बमबहादुर आयो, के थाहा दार्जिलिङको पनि नयाँ बमबहादुर आउला।
हजुर हजुर हो, त्यही दार्जिलिङको म
सो let's see र let's hope पछिको दिनमा के हुन सकिन्छ। बट यो बारेमा चाहिँ हाम्रो डाइरेक्टर प्रड्युसर सरहरू चाहिँ सोच्दै हुनुहुन्छ।
नमस्कार है, नयाँ वर्षको शुभकामना सबै दर्शकवृन्दहरूलाई। र अहिले हाम्रो दार्जिलिङ भयो है र सिलगढी अनि सिक्किममा भयो र कालिम्पोङमा पनि हाम्रो चलिरहेछ हिजोदेखिको। त्यसरी नै अरू तपाईँको गुवाहाटीमा भयो आसाम, अनि तपाईँको अरू देहरादुन भयो, कलकत्ता भयो होइन, बेङ्गलोर भयो र दिल्ली भयो। यी हाम्रो ठाउँहरूमा चलिरहेछ है। र अब बिस्तारै हामी अन्य जग्गाहरूमा पनि हामी कोसिस गर्दैछौँ है। र एकदमै हामीले दर्शकबाट माया पाएको छौँ र आज 15 डेज भयो र एकदमै हाउसफुल चलिरहेछ र अब अझै दर्शकहरूले धेरै नै फोन गरिरहेको छ है र एकदम आशा छ अझै राम्रो हुन्छ भन्ने।
अहिले यो मान्छेको पब्लिकको ओपिनियन भएपछि यो धमिलो पहाड पार्ट 2 पनि हुनुपर्छ भनेर तपाईँलाई
पार्ट टूको लागि धेरै नै आइरहेको छ, तर अब अहिले हामी किनभने पार्ट वान मात्रै चल्दैछ है र यसरी हामी सोच्दैछौँ पार्ट वान तपाईँको अब यति हामीले सोचेर मात्रै हुँदैन है, यसमा धेरै कुराहरू हुन्छ। किनभने अब यसमा पहिला पनि हामीले लगभग 1 साल जस्तो सिबिएफसीसँग लड्नु पऱ्यो है र सिबिएफसीसँग लडे पनि हामीलाई दर्शकहरूले एकदमै सपोर्ट दिइरहनु भएको छ है र सिबिएफसीले रोके पनि हामीलाई दर्शकहरूले रोक्न सकेको छैन, एकदमै राम्रोसँग चलिरहेछ है र सोच्दैछौँ यो पनि हामी बात चलिरहेछ, आउनु दिनमा हामी एकदमै पार्ट टू लिएर आउनेछौँ भन्ने।
हुन्छ। यो धमिलो पहाड मुभीको अलिक विषयमा बताइदिनु तपाईँ।
सबैजनालाई नमस्कार है। विशेष गरी चाहिँ धमिलो पहाड रिलिज भएको चाहिँ आज तेस्रो हप्तामा पुगेको छ र अहिले म दार्जिलिङको एसभीएफ सिनेम्याक्समा छु है। र यहाँनिर दर्शकहरूको जुन माया देखेर चाहिँ।
हाम्रो हल भिजिट गर्नका निम्ति यस ठाउँमा आएका छौँ र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जसले यो फिल्मलाई हेरेर आज प्रचार प्रसारमा हामीलाई सहयोग गर्नुभएको छ है। अनि जसले हेर्नुभएको छैन उहाँहरूले पनि एकचोटि चाहिँ यो फिल्मलाई हेरिदिनुहोस् होला, किनकि यो फिल्म हेर्नुको मुख्य कारण के हो भन्दाखेरि चाहिँ यो फिल्म हाम्रै कथा हो है, हाम्रै पृष्ठभूमिमा बनिएको कथा हो र हामीले हाम्रो इतिहासलाई हेर्न जरुरी छ। अनि यो इतिहास दोहोऱ्याउनको निम्ति होइन, तर हामीले आफ्नो इतिहासलाई चाहिँ भुल्नु हुँदैन भन्ने कुरालाई चाहिँ विशेष गरी म जोड दिन्छु है। अनि हाम्रो रुट्सलाई हेरेर जाँदाखेरि है हाम्रो इतिहासले नै बताउने कुरा गर्दछ र त्यसै कारणले गर्दा चाहिँ म दर्शकहरूलाई यही भन्न चाहन्छु कि जसले हेर्नु भएको छैन अहिले फिलहाल लागिरहेको छ है, सिलगढीमा, कालिम्पोङमा, खरसाङमा, दार्जिलिङमा है, अनि सिक्किममा पनि हिजोदेखिको यो फेरि पनि रिलिज भइरहेको छ र तपाईँहरू सबैजनाले यो फिल्मलाई हेरिदिनुहोस् होला।
अहिले सुन्नुमा आउँदैछ यो मुभी अहिले पार्ट 2 पनि हुनुपर्छ भन्नु थियो कतिले अहिले।
हजुर, धेरैजनाको डिमान्ड यस्तो भइरहेको छ, पार्ट टू पनि हुनुपर्छ भनिरहेको छ र यो त अब एकदमै राम्रो कुरा हो, किनकि पार्ट टू डिमान्ड गर्नु भनेको नै यो फिल्म सक्सेस हुनु भनेको हो र यो चाहिँ हाम्रो डिरेक्टर अनि प्रड्युसरकै हातमा छ, उहाँहरूले यसलाई चाहिँ कसरी लानुहुन्छ।